नमस्कार तथा स्वागत छ। शुभ बिहानी। फिफा वर्ल्ड कपको बारेमा केही जिज्ञासाहरू जानकारी लिएर आएको छु। फिफा वर्ल्ड कप, फिफा विश्वकप सुरुवातदेखि हालसम्म विस्तृत रूपमा जानकारी। विश्वकप भनेको के हो? फिफा वर्ल्ड कप विश्वको सबैभन्दा ठुलो अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिता हो। यसको आयोजना फिफाले प्रत्येक 4 वर्षमा गर्छ। विश्वकपको सुरुवात। फिफाको स्थापना फिफा सन् 1904मा भएको थियो। पहिलो विश्वकप सन् 1930, आयोजना देश उरुग्वे, सहभागी टोली 13, पहिलो विजेता उरुग्वे। फाइनलमा अर्जेन्टिनालाई 4-2 अन्तरको गोलबाट हराएको थियो। विश्वकप किन सुरु गरिन्छ भन्ने सन्दर्भमा विश्वका उत्कृष्ट राष्ट्रिय टोलीबीच प्रतिस्पर्धा गराउन, फुटबलको विश्वव्यापी विकास गर्न र अब विश्वकप किन सुरु गरियो त? विश्वका उत्कृष्ट टोलीहरूबीच प्रतिस्पर्धा गराउन, फुटबलको विश्वव्यापी विकास गर्न, विभिन्न देशबीच मित्रता र खेल भावना बढाउन। विश्वकपको इतिहास। 1930 पहिलो विश्वकप, 1942 र 1946 वर्ल्ड वार सेकेन्डका कारण आयोजना भएन। त्यसपछि प्रत्येक 4 वर्ष नियमित रूपमा हुँदै आइरहेको छ। विश्वकप ट्रफी 1930देखि 1970 जुल्स रिमेट ट्रफी प्रयोग गरियो। 1974देखि हालसम्म नयाँ फिफा वर्ल्ड कप ट्रफी प्रयोग भइरहेको छ। अब माथिको चित्रबाट सबैभन्दा धेरै विश्वकप जित्ने देश हेर्नुहोला र सबैभन्दा धेरै विश्वकप जित्ने देशहरूको विभिन्न 8वटा देशहरू छन्। विशेष रोचक तथ्य, सबैभन्दा धेरै विश्वकप जित्ने देश ब्राजिल 5 पटक, पहिलो विश्वकप विजेता उरुग्वे, हालसम्म विश्वकप जित्ने देश 8वटा मात्र। त्यस्तै अरू पनि तपाईँले हेर्न सक्नुहुन्छ। विशेष आयोजना गर्ने देश उरुग्वे, फाइनल खेल उरुग्वे र 4 अनि अर्जेन्टिना 2, मिति 30 जुलाई 1930 र सहभागी टिम 13। फिफा विश्वकप 1930को कुरा। अब 2002देखि 2022सम्म कुन कुन देशले आयोजना, विजेता र उपविजेता रह्यो त भन्ने सन्दर्भमा 2002 विजेता ब्राजिल, उपविजेता जर्मन, 2006 विजेता इटाली, उपविजेता फ्रान्स, 2010 विजेता स्पेन, उपविजेता नेदरल्यान्ड, 2014 विजेता जर्मनी, उपविजेता अर्जेन्टिना, 2018 विजेता फ्रान्स, उपविजेता क्रोएसिया, 2022 विजेता अर्जेन्टिना, उपविजेता फ्रान्स। हालसालै 2026मा अमेरिकामा फिफा वर्ल्ड कप 2026 भइरहेको छ। यसको पनि अपडेटहरू मैले अगाडिको भिडियोमा दिएको छु र हेर्नुहोला। अब पुराना खेलाडीहरू, विशेष गरेर ब्राजिलका पेले, पुरा नाम एड्सन अरान्तेस दो नासिमेन्तो, जन्म 23 अक्टोबर 1940, जन्मस्थान क्राकस, ब्राजिल। पेलेलाई फुटबल इतिहासका सबैभन्दा महान खेलाडीमध्ये एक मानिन्छ। उनले आफ्नो अद्भुत सिप, गोल गर्ने क्षमता र खेल भावनाले विश्वभर करोडौँ फुटबल समर्थकलाई प्रेरित गरेका छन्। 3 पटक फिफा विश्वकप विजेता, ब्राजिलका महान स्ट्राइकर तथा विश्व फुटबल इतिहासका सबैभन्दा प्रसिद्ध खेलाडीमध्ये एक। क्लब करियरको अधिकांश समय सेन्टस एफसीमा खेले, पछि न्युयोर्क कसमसमा पनि खेले। किङ अफ फुटबलका उपनामले चिनिने कालोमती र निधन चाहिँ 29 डिसेम्बर 2022 82 वर्षको उमेरमा भएको थियो निधन। अब कुरा गरौँ ब्राजिलका अब्बल खेलाडी रोनाल्डिनोका प्रसिद्ध पोजिसन आक्रमणकारी मिडफिल्डर, 2002 फिफा वर्ल्ड कप विजेता, 2005 ब्यालन डि'अर विजेता, उत्कृष्ट ड्रिब्लिङ, पास र मुस्कानका लागि विश्वभर प्रसिद्ध।
अब कुरा गरौँ रिभाल्डो रोनाल्डिनो, ब्राजिलका अब्बल खेलाडी। देश ब्राजिल, पोजिसन आक्रमणकारी मिडफिल्डर फरवार्ड, 2002 फिफा वर्ल्ड कप विजेता, 1999 बल डिओर विजेता। अब कुरा गरौँ अहिलेका अर्जेन्टिनाका चर्चित खेलाडी लियो मेस्सीको बारेमा र उहाँको बाल्यकालको बारेमा कुरा गर्न गइरहेको छु। अर्जेन्टिना फिफा वर्ल्ड कप 2022का विजेता, जसले चाहिँ फ्रान्सलाई हराउँदै विजेता प्राप्त हुन सफल भएको थियो। अर्जेन्टिना फिफा वर्ल्ड कप 2022का विजेता, जसले चाहिँ फ्रान्सलाई हराउँदै विजेता प्राप्त हुन सफल भएको थियो। लियोनेल मेस्सी सानो उमेरमा ग्रोथ हर्मोनको कमी को कारणले विभिन्न समस्या आएको थियो। ग्रोथ हर्मोन डिफिसियन्सी उपचार निकै महँगो भएकाले परिवारको आर्थिक कठिनाइ भयो। 13 वर्षको उमेरमा अर्जेन्टिनाबाट स्पेन गए र नयाँ वातावरणमा सङ्घर्ष गरे। कडा मेहनत र प्रतिभाका कारण विश्वकै महान खेलाडीमध्ये एक बने। अब कुरा गरौँ पोर्चुगलका क्रिस्टियानो रोनाल्डो। पोर्चुगलका साधारण परिवारका जन्मेका थिए। सानैदेखि आर्थिक कठिनाइ थियो। 12 वर्षको उमेरमा परिवार छोडेर फुटबल प्रशिक्षणका लागि अर्को सहर गए। निरन्तर अभ्यास, अनुशासन र मेहनतले विश्वका उत्कृष्ट खेलाडीमध्ये एक बने। अब कुरा गरौँ फ्रान्सका खेलाडी एम्बाप्पे। अरूको खेलको प्रेरणाबाट सानैदेखि प्रेरित भएका, विशेष गरेर पोर्चुगलका रोनाल्डोको प्रेरणाबाट एम्बाप्पेको कुरा गरौँ। पुरा नाम किलियन एम्बाप्पे लोटिन, जन्म 20 डिसेम्बर 1998, जन्मस्थल पेरिस, राष्ट्रियता फ्रान्स, खेल्ने स्थान फरवार्ड, हाल क्लब रियल म्याड्रिड सिएफ, राष्ट्रियता टोली फ्रान्स नेसनल फुटबल टिम। मुख्य उपलब्धि 2018 फिफा वर्ल्ड कप विजेता टोलीको प्रमुख खेलाडी, 2022 फिफा वर्ल्ड कप फाइनलमा ह्याट्रिक गर्ने दुर्लभ उपलब्धि। आफ्नो अत्याधिक गति, उत्कृष्ट ड्रिब्लिङ र गोल गर्ने क्षमताका लागि प्रसिद्ध छन्। विश्व फुटबल शीर्ष खेलाडीमध्ये एक मानिन्छ। पुरा नाम अर्लिङ ब्राउट हाल्यान्ड, जन्मस्थान गोल मेसिनका रूपमा चिनिने उसको जन्मस्थान चाहिँ लिड्स, वेस्ट योर्कसायर, इङ्ल्यान्ड। र उहाँको बुवा विशेष गरेर गोलको क्षेत्रबाट नर्वेमा फुटबलको दुनियाँमा आफ्नो अद्भुत खेल सिपको माध्यमबाट आफू आफ्नो करियर बनाउँदै आएका थिए र त्यहाँबाट लाखौँ फुटबल प्रेमीको युवाहरूको रूपमा प्रेरित रहेर नर्वेबाट खेलिरहेका छन्। जर्सी नम्बर 9, 6 फिट 5 इन्चका उनी अहिलेको नर्वेका अब्बल खेलाडी, छिटो गोल गर्न सक्ने। जन्मस्थान चाहिँ सन् 2000 जुलाई 21 तारिकमा भएको थियो। यो त भयो विगतका फिफा वर्ल्ड कप बारे रोचक प्रसङ्गहरू र फिफा वर्ल्ड कप 2026को बारेमा मैले अगाडि नै एउटा भिडियो बनाएको छु। अझ जानकारीको लागि तपाईँले हेर्न सक्नुहुन्छ र सुझावको लागि पनि दिनुहोला र विश्वका विभिन्न किसिमका माथिका फोटोहरूबाट पनि विश्वकपका बारेमा निहाल्न सकिन्छ र विभिन्न सामाजिक सञ्जालबाट पनि निहाल्न सकिन्छ भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।